हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, दैनिक जसो केही न केही हामीले महत्त्वपूर्ण यस युट्युब च्यानलबाट अपलोड गरिराखेकै छौँ। विशेष गरेर भन्नुपर्दा नेपाल आर्मी अधिकृत क्याडेटका मोडल सेटहरूदेखि लिएर हरेक भ्याकेन्सी अपडेटहरू, नेपाल एपिएफ प्रहरी, त्यसैगरी नेपाल पुलिस र अनुसन्धान विभाग र अन्य हामीले भ्याकेन्सीका अपडेटहरू पनि यस युट्युब च्यानलबाट अपलोड गर्दै आइरहेका छौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। साथै अर्को एउटा सानो अनुरोध रहेको छ साथीहरूलाई, हाम्रो एउटा गेमिङ च्यानल रहेको छ, सन्तोष वाइटी भन्ने गेमिङ च्यानल रहेको छ। कृपया तपाईँहरूले डिस्क्रिप्सनमा म लिङ्क दिनेछु तल, र तपाईँहरूले त्यहाँ गएर चाहिँ सब्सक्राइब गर्नु सक्नुहुनेछ। सन्तोष वाइटी च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क छ। लागौँ आजको विषयतिर। Nepal army rank and salary 2078 updated भनेको छ। अब त्यसमा कोच जर्नल भनेको छ, चिफ अफ आर्मी स्टाफ भन्छ यसलाई, प्रधान सेनापति हैन। अब नेपालको प्रधान सेनापतिको तलब पहिलाको कति थियो भने 65,140 रहेको थियो भने अहिले परिमार्जित पारिश्रमिक चाहिँ 67,140 रहेको छ। त्यसै गरी लेफ्टिनेन्ट जर्नलतिर जाउँ। अब यसलाई नेपालीमा रथी भनेर भन्छ हैन। अब यसको रथीको स्यालेरी कति रहेको छ भने पहिला चाहिँ कति रहेको थियो भने 62,540 रहेको थियो भने हालसालै मात्र परिमार्जित भएर 64,540 रहेको छ रथी यानि कि लेफ्टिनेन्ट जर्नल। त्यसै गरी मेजर जर्नलतिर जाउँ। मेजर जर्नल यसलाई चाहिँ उपरथी भन्छ नेपालीमा, उपरथी मेजर जर्नल। यसको ओल्ड स्यालेरी रहेको थियो 60,680 रहेको थियो भने अहिले चाहिँ नयाँ कति भएको छ भने 62,680, 62,680 रहेको छ। साथीहरूले यसरी बुझ्नु होला कि अहिले प्रत्येक दर्जाको 2,000 को दरले चाहिँ पारिश्रमिक बढाएको छ नेपाल सरकारले। त्यसै गरी अर्को रहेको छ ब्रिगेडियर जर्नल। ब्रिगेडियर जर्नललाई नेपालीमा के भन्छ भन्दाखेरि सहायक रथी भन्छ। ब्रिगेडियर जर्नल यसलाई सहायक रथी भन्छ, जुनको स्यालेरी रहेको थियो 51,000 रहेको थियो भने अहिले हालसालै 93,000, सरी 53,000 रहेको छ। यो परिमार्जित, यसमा परिमार्जित पारिश्रमिक अनुसार पहिलाको 51,000 थियो भने अहिले 53,000 रहेको छ। यसमा for airport security staff of Nepal army भनेको छ। त्यसको पहिला चाहिँ 59,000 रहेको थियो भने अहिले 61,500 रहेको छ। त्यसै गरी हामी जाउँ कर्नेलतिर। यसलाई कर्नेल भन्छ, फुल कर्नेल पनि भन्छ। अब यसलाई चाहिँ महासेनानी भन्छ नेपालीमा, महासेनानी भन्छ यसलाई नेपालीमा, कर्नेल रहेको छ। त्यस पछाडि यो कर्नेलको पारिश्रमिक रहेको छ 47,380 रहेको थियो भने अहिले 49,380 रहेको छ। For airport security staff of Nepal army भनेको छ, त्यसको लागि भने 53,020 रहेको थियो भने अहिले 55,020 रहेको छ। त्यसै गरी कर्नेल पछि हामी लेफ्टिनेन्ट कर्नेलतिर जाउँ। लेफ्टिनेन्ट कर्नेल यानि कि यसलाई प्रमुख सेनानी भन्छ, प्रमुख सेनानी भन्छ लेफ्टिनेन्ट कर्नेल। यसको पुरानो स्यालेरी रहेको थियो 43,460 रहेको थियो भने अहिले परिमार्जित भएर 45,460 रहेको छ। जुन चाहिँ for airport security staff of Nepal army रहेको छ, जुनमा चाहिँ पुरानो 51,710 रहेको थियो भने अहिले 53,710। यो for airport security staff of Nepal army किन भनिरहेको छु भने त्यही लेफ्टिनेन्ट कर्नेल दर्जाको उता फर एयरपोर्ट सेक्युरिटी स्टाफ छ भने थोरै बढी हुन्छ र अन्य बाहिर छ भने त्यसलाई थोरै कम हुन्छ, यहाँ तोकेकै छ। त्यसै गरी मेजर रहेको छ, हामी यसलाई सेनानी भनेर भन्छौँ, सेनानी। त्यसै गरी मेजर अर्थात् सेनानीको पहिलाको स्यालेरी रहेको थियो 40,380 रहेको थियो भने हालसालै परिमार्जित भएर 42,380 रहेको छ। For airport security staff of Nepal army old salary 49,260, न्यू स्यालेरी 51,260 रहेको छ। त्यसै गरी क्याप्टेन, क्याप्टेन अर्थात् नेपालीमा भन्नुपर्दाखेरि सहसेनानी, क्याप्टेन अर्थात् नेपालीमा भन्नुपर्दाखेरि सहसेनानी, सहसेनानीको चाहिँ पहिलाको रहेको थियो 39,050 रहेको थियो भने हालसालै मात्र यो परिमार्जित अनुसार 41,050 रहेको छ। त्यसै गरी for airport security staff of Nepal army पहिलाको 45,470 रहेको थियो भने अहिले 47,470 रहेको छ। त्यसै गरी यो अनरेबल क्याप्टेनको रहेको छ। ओल्ड स्यालेरी 35,630 रहेको थियो भने अहिले चाहिँ 37,630 रहेको छ। अर्को हामी जाउँ लेफ्टिनेन्टतिर जाउँ, लप्टनतिर भनौँ न अर्थात् होइन, लेफ्टिनेन्ट। यसमा चाहिँ कति रहेको थियो भने यसलाई अधिकृत क्याडेट पनि भन्छ। अधिकृत क्याडेटको ट्रेनिङ पछि हामीले लप्टनको फुली लगाउँछ होइन, पास आउट पछि सुरुमा चाहिँ अधिकृत क्याडेट भनेर चाहिँ विज्ञापन चाहिँ खोल्छ। त्यसै गरी आजको जुन आजकल खुलिरहेकै छ, अब त्यसको प्रक्रियामै छ। ठिक छ, त्यतातिरको अब फेरि अर्को विषयमा कुरा गरौँला, आज यता नै जाऊँ। ओल्ड स्यालेरी रहेको छ 37,220 रहेको छ भने न्यू स्यालेरी चाहिँ 39,220 रहेको छ। For airport security staff of Nepal army भनेको छ, यसमा चाहिँ अब 43,580 रहेको छ भने न्यू स्यालेरी 45,580 रहेको छ। अनरेबल लेफ्टिनेन्टको रहेको छ, यसको ओल्ड स्यालेरी 34,860 रहेको छ भने न्यू स्यालेरी 36,860 रहेको छ। त्यसै गरी सेकेन्ड लेफ्टिनेन्ट, यसलाई अधिकृत क्याडेट भन्छ यो दर्जा। अब त्यस पछाडि सहायक सेनानी भनौँ होइन, सहायक सेनानी, लप्टनलाई चाहिँ उपसेनानी भन्छ भने यसलाई सहायक सेनानी भन्छ। यसको ओल्ड स्यालेरी 35,930 थियो भने अहिले चाहिँ 37,990 बनाएको छ। 35,990 थियो पहिला र अहिले 37,990 बनाएको छ। त्यसै गरी सुबदार मेजरतिर, अब यो सुबदार मेजरलाई के भन्छ भन्दाखेरि प्रमुख सुबेदार भन्छ यसलाई, नेपालीमा पनि सुबेदार साहब भन्छ होइन, प्रमुख सुबेदार भन्छ। त्यसै गरी यसको पुरानो स्यालेरी रहेको थियो 33,650 रहेको थियो भने अहिले 35,650 रहेको छ। त्यसै गरी for airport security staff of Nepal army यसको ओल्ड स्यालेरी 35,860 र न्यू स्यालेरी 37,860 रहेको छ। Warrant officer first class, warrant officer first class यसलाई सुबेदार भन्छ। वारेन्ट अफिसर फर्स्ट क्लास यसलाई सुबेदार भन्छ। यसको ओल्ड स्यालेरी 28,200 थियो भने न्यू स्यालेरी 30,200 रहेको छ। For airport security staff of Nepal army old salary 29,760 र new salary 31,760। Warrant officer second class यसलाई सुबेदार भन्छ, सुबेदारले जमदार भन्छ। वारेन्ट अफिसर सेकेन्ड क्लास यसलाई जमदार भन्छ, नेपालीमा जमदार भन्छ। यो जमदारको पहिलो स्यालेरी पहिलाको रहेको थियो 26,570 रहेको थियो भने अहिले 28,570। For airport security staff of Nepal army यसको ओल्ड स्यालेरी 29,160 र न्यू स्यालेरी 31,160 रहेको छ, भएको छ। त्यसै गरी सर्जेन्ट यसलाई हुप्ता पनि भन्छ होइन, हुप्ता यसको पुरानो 22,800 थियो भने अहिले 24,800 रहेको छ। फर एयरपोर्ट सेक्युरिटी स्टाफ 25,000 र 27,000 भएको छ यसको। कर्पोरल यसलाई अमलदार कर्मचारी अर्थात् अमलदार भन्छ होइन, यसको चाहिँ 22,010 रहेको थियो भने अहिले 24,010 रहेको छ। त्यसै गरी for airport security staff of Nepal army 22,780 थियो भने 24,780 रहेको छ अहिले। त्यसै गरी लेन्स कर्पोरल यसलाई पिउट भन्छ, नेपालीमा पिउट भन्छ। अब यसको 21,160 थियो भने अहिले 23,160 रहेको छ। त्यसै गरी यसमा प्राइभेट भनेको छ, प्राइभेटको 20,680 थियो भने अहिले 22,680 रहेको छ। यसमा फलोवर्स भनेको छ, फलोवर्सको कति थियो भने पहिलाको 19,480 रहेको थियो भने अहिले 21,480 रहेको छ। साथीहरू, कस्तो लाग्यो आजको विषयवस्तु? कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यसमा केही मैले प्रोनाउन्सिएसन गर्दाखेरि केही त्रुटि हुनसक्छ, त्यसको लागि तपाईँले स्क्रिनमा जस्तो छ त्यस्तै हेर्न सक्नुहुनेछ। र आजको विषयवस्तु नेपाली सेनाको कि भर्खरै मात्र परिमार्जित भएको पारिश्रमिक थियो, जुन कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा जानकारी दिएँ। कृपया कस्तो लाग्यो जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र साथै हाम्रो एउटा गेमिङ च्यानल रहेको छ, त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा लिङ्क छ भन्दै आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार साथीहरू, जय नेपाल।